नमस्कार, म नारायण सापकोटा। आज ग्लोबल आइएमई बैंकको 9 महिनाको चालु आर्थिक वर्षको 9 महिनाको नाफा नोक्सान विवरण सार्वजनिक भयो र यसमा चाहिँ ग्लोबल आइएमई बैंकले GBIMEले 3 अर्ब 30 करोड रुपियाँ खुद नाफा कमाएको रिपोर्ट छ। यसको अहिले मार्केट प्राइस, सेयर प्राइस 175 रुपियाँ छ। यसको 52 विक लो चाहिँ 175 रुपियाँ नै हो र 52 विक हाई चाहिँ 241 रुपियाँ 90 पैसा थियो। अब यो चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा आइपुग्दा ग्लोबल आइएमई बैंकको खुद नाफासँगै प्रमुख सूचकहरू घटेका छन्। यस अवधिमा खुद नाफा 24%ले घटेर 3 अर्ब 30 करोड रुपियाँमा झरेको छ। गत वर्षको यसै अवधिमा ग्लोबल आइएमई बैंकले 4 अर्ब 35 करोड रुपियाँ खुद नाफा कमाएको थियो। तर अब यो 9 महिनाको रिपोर्ट चाहिँ के हुन्छ भने त्यो 3 महिनामा आउने रिपोर्टले चाहिँ त्यो प्रोभिजन राख्नुपर्ने ब्याङ्क तथा वित्तीय संस्थामा चाहिँ त्यो रकम चाहिँ बढेको अलिकति घटेको हुन्छ। अनि यो 3 महिनाले चाहिँ मा अलिकति प्रफिट घट्ने, प्रोभिजनिङ बढ्ने, नाफा घट्ने कुराहरूले चाहिँ त्यस्तो खास फरक पर्दैन। एक वर्षको अवधिमा ब्याङ्कको सञ्चालन नाफा घटेको छ भने खराब कर्जा बढेको छ। यसले खुद नाफा प्रभावित भएको हो। ब्याङ्कको सञ्चालन नाफा 22.28%ले घटेर 4 अर्ब 71 करोड रुपियाँ सीमित भएको छ। गत वर्ष यसले 6 अर्ब, ग्लोबल ब्याङ्कले 6 अर्ब 6 करोड रुपियाँ सञ्चालन नाफा गरेको थियो यही अवधिमा। यस अवधिमा ब्याङ्कको खुद ब्याज आम्दानी 10.49%ले बढेर 13 अर्ब 2 करोड रुपियाँ पुगेको छ। गत वर्ष ग्लोबल ब्याङ्कले 11 अर्ब 79 करोड रुपियाँ खुद ब्याज आम्दानी गरेको थियो। ब्याङ्कको खराब कर्जा 0.78%ले बढेर 4.74% पुगेको छ। चैत मसान्तसम्म आइपुग्दा ग्लोबल ब्याङ्कको वितरण योग्य नाफा 42 करोड 31 लाख रुपियाँ ऋणात्मक छ। प्रति सेयर आम्दानी 4 रुपियाँ 88 पैसाले घटेर 12 रुपियाँ 2 पैसामा आएको छ। प्रति सेयर नेटवर्थ चाहिँ ग्लोबल ब्याङ्कको 160 रुपियाँ 92 पैसा छ। अब यसको चाहिँ रिजर्भमा हजार, 10 लाख, 10 लाख करोड, 10 करोड, अरब, 10, 22 अर्ब रुपियाँ रिजर्भमा छ। अब यसको सबभन्दा स्ट्रङ पक्ष नै हो। अब पेड अप क्यापिटल 36 अर्ब छ भए पनि अब रिजर्भमा 22 अर्ब रुपियाँ छ। अब यो भनेको यो ब्याङ्कहरूको स्ट्रेन्थ नै यही हो। अब यसको चाहिँ अब नेट प्रफिट हजार, 10 हजार, लाख, 10 लाख करोड, 10 करोड, अरब, 3 अर्ब 30 करोड यो थर्ड क्वार्टरको। अनि त्यसपछि कस्ट अफ फन्ड 6.96%। अब यो हेर्नुपर्ने मेन इन्डिकेटर हो। Non performing loan 4.74%, earning per share 12 रुपियाँ 20 पैसा, नेटवर्थ 160 रुपियाँ 92 पैसा, 161 रुपियाँ यसको बुक भ्यालु नेटवर्थ भएको कम्पनीको। अब यसको चाहिँ 108 पैसा कुरा, 161 रुपियाँ नेटवर्थ छ भने यसको मार्केट प्राइस चाहिँ 175 छ। अब यसरी चाहिँ यो ब्याङ्कहरूको यो प्राइसमा आएको भने यो आइपिओ भन्दा सस्तो हो। अब यिनीहरू स्थापित कम्पनी ब्याङ्कहरूको प्राइस यसमा आउनु भनेको अब जस्तो अहिले नयाँ कम्पनीहरूको प्रिमियममा 100 रुपियाँको सेयरलाई 300, 500, 800 अब यस्तो तिर्ने अवस्था छ नि। अब यी कम्पनीहरूले भने यदि अहिले आइपिओ निकाल्थ्यो भने कति प्रिमियममा निकाल्थ्यो होला नि त। अहिले चाहिँ आइपिओमा भएदेखि मान्छेहरूले यो सेयर चाहिँ 300, 500 रुपियाँ प्रिमियम तिरेर किन्न तयार हुन्छ, तर अहिले यही प्राइस चाहिँ 175मा आएको छ, त्यो किन्न तयार छैनन्। अब यसको एउटै कारण भनेको सप्लाई बढ्नु हो। अब यो ब्याङ्कहरूको सेयरको सङ्ख्या सप्लाई धेरै भयो, डिमान्ड बढाउने काम चाहिँ कतैबाट भएन, म्यानेजमेन्टले पनि गरेन र केन्द्रीय ब्याङ्कले पनि खालि सप्लाई बढाउनेतिर मात्रै, राइट सेयर निकाल्ने, बोनस सेयर निकाल्नेतिर मात्रै जोड दियो। यसले चाहिँ सप्लाई साइड चाहिँ धेरै तगडा भयो, डिमान्ड साइड कमजोर भयो। कुनै एउटा यो ग्लोबल ब्याङ्ककोमा मात्रै कुरा गरेको होइन मैले, अरू यो ब्याङ्किङ क्षेत्र समग्र वाणिज्य ब्याङ्कहरूको र ठुला खापका कम्पनीहरूको सन्दर्भमा यही हुन्छ। अब यसको ग्लोबल आइएमई GBIMEको प्राइस चार्ट हेरौँ। अब यो चाहिँ अब यसबाट जाउँ, डेथ क्रसमा छ कि गोल्डन क्रसमा भन्दा यो डेथ क्रसमा छ। डेलीमा डेथ क्रस भनेको प्राइस घट्ने अवस्था हो। RSI 3195 चरम बेरिस अवस्था, म्याग MACDको हिस्टोग्राम चरम भने बेरिस अवस्था, यो रातो होइन। अब यो ग्रिनभन्दा MACDको यो हिस्टोग्राम चाहिँ ग्रिनभन्दा अलिकति बुलिस, अब यहाँबाट अलिकति प्राइस माथि गयो नि, ठ्याक्कै देखिन्छ यहाँनिर। अनि यो दुईवटा मुभिङ रेखाहरू पनि क्रस गरेको छ अलिकति प्राइस सुध्रिँदाखेरि। अनि नत्र अब यो सबै हिसाबले बेरिस डेलीमा। अब विकलीमा पनि डेथ क्रसमै छ। डेथ क्रसमा भनेको प्राइस यो 50 डे मुभिङ एभरेजले 200 डे मुभिङ एभरेजलाई क्रस गरेर तलतिर आयो डेथ क्रस हुन्छ र डेथ क्रस भनेको प्राइस घट्ने अवस्था हो। र यो 50 डे मुभिङ एभरेज व्हाइटले यो 200 डे मुभिङ एभरेज रेडलाई क्रस गरेर माथितिर जानु भनेको गोल्डन क्रस हो, यहाँनिर हेर्न सकिन्छ। त्यो गोल्डन क्रस भनेको प्राइस बढ्ने अवस्था हो। यहाँ यो प्राइस बढ्ने अवस्था थियो, अब यो प्राइस घट्ने अवस्था यहाँबाट अब प्राइस घटी यहाँबाट आइसक्यो, 200 डे मुभिङ एभरेजलाई ब्रेक गर्यो अनि यो पनि ब्रेक भयो र अहिले 50 डे मुभिङ एभरेजमा नि प्राइस छ। अब यस्तो क्यान्डलहरू भोल्युम पनि अघिल्लो दिनको तुलनामा चाहिँ अलिकति बढेको छ, अलिक अघिल्लो विकको तुलनामा। र यिनीहरूको डिमान्ड साइडहरू चाहिँ अब बलियो बनाउने केही प्रोग्रामहरू ल्यायो भनेदेखि हो, नत्र डेथ क्लासमा छ यो। अब यसपछि अब मुभिङ एभरेजको यो तिनवटा मुभिङ एभरेज 10, 20 र 30 हो। 10 डेको चाहिँ ग्रिन हो, 20 डेको ब्लू हो र 30 डेको येलो हो। यो तिनटै मुभिङ एभरेजभन्दा मुनि छ प्राइस यो डेलीमा, अनि विकलीमा पनि तिनटै मुभिङ एभरेजभन्दा तल छ। यस्तो छ अवस्था। बेरिसनेस यसरी नाप्न सकियो, कुन कुन लेभलको बेरिस हो त। बेरिस त बेरिस, कुन एक दिनको बेरिस, एक हप्ताको बेरिस, एक वर्षको बेरिस अथवा कुन लेभलको बेरिस हो त। अब यो चाहिँ यो बलिन्जर ब्यान्डको तल्लो साइडमा छ, बेरिस भइहाल्यो विकलीमा। डेलीमा पनि तल्लो यो मिड लाइनभन्दा तल यो लोयर लाइनसँगै हिँडेको छ बेरिस जिबिआइएमई। अब यो हुन्छ, अब यो कहाँनिर जाने र अब यसको प्राइस यहाँभन्दा तल भन्न पनि सकिन्छ। 175 रुपियाँमा आइसकेको छ। अब बुक भ्यालु सँगै छ भनौँ न, बुक भ्यालु सँगै छ यसको प्राइस। अब बुक भ्यालुको बारेमा अघि मैले भनिहालेँ अरू भिडियोमा पनि। अब बुक भ्यालु भनेको चाहिँ यो अहिलेको रियल उसलाई प्रतिनिधित्व गर्दैन, यिनीहरूको प्रपर्टीलाई प्रति सेयर आम्दानीमा यो 160 रुपियाँ 90 पैसामा डिभाइड गरे पनि अब यसको देशभरिको सञ्जालको जुन नेटवर्क छ त्यो त यसमा यो प्राइसमा आएको हुँदैन। यसको कर्मचारी जुन जनशक्तिको जुन स्ट्रेन्थ छ त्यो त यहाँ आएको हुँदैन, त्यसको म्यानेजमेन्टको जुन स्ट्रेन्थ छ त्यो त यो नेटवर्कमा आएको हुँदैन। भनेपछि यो चाहिँ अनि सम्पत्ति भनौँ न, शुद्ध पैसा मनीमा आधारित सम्पत्ति चाहिँ कति छ त भन्ने हिसाबमा यो नेटवर्क निकालिएको हुन्छ। अनि त्यो पनि अहिलेको रियल प्राइसमा हुँदैन। कुनै पनि कम्पनी, मैले ग्लोबल आइएमईको मात्रै भनेको होइन, यसको चाहिँ नेटवर्क योभन्दा धेरै हुन्छ अहिलेको रियल प्राइसमा। र अहिले 160 रुपियाँ 92 पैसा जुन निकालिएको छ, अब यसको बिल्डिङ हुन्छ, जग्गा स्थिर जुन अचल सम्पत्ति हुन्छ त्यसको, अनि त्यो अदृश्य सम्पत्ति भनौँ न गुडविलको प्राइस यसमा जोडिएको हुँदैन। त्यो जुन अचल सम्पत्तिको पनि त्यो एउटा टाइमको प्राइस मात्रै हुन्छ यसमा। फेरि मैले अचलको सम्पत्ति आएकै हुँदैन भने त्यो क्यास पैसा भनेकै त्यो सम्पत्ति, त्यो सम्पत्तिको यसमा क्यालकुलेट भएको हुन्छ नेटवर्कमा यो बुक भ्यालु भनेर। तर अब यसमा चाहिँ त्यो अहिलेको रियल प्राइसको चाहिँ काउन्ट गरेर राखिएको हुँदैन प्रति सेयर नेटवर्कको चाहिँ। त्यो आधारमा चाहिँ प्रति सेयर नेटवर्क चाहिँ उसको गुडविल, उसको भनौँ न सबै स्ट्रेन्थहरू को चाहिँ प्राइस दिने स्टक मार्केटले भएर योभन्दा धेरै गुणा प्राइस हुनुपर्ने चाहिँ बुक भ्यालुभन्दा धेरै गुणा प्राइस हुनुपर्ने कारण चाहिँ त्यो हो। अब म यो भिडियोबाट ग्लोबल आइएमईको चार्ट, सामान्य चार्ट मैले विषय राखेँ र यसको खास भन्यो भने अर्निङ रिपोर्टको एउटा सानो भिडियो हो, एउटा अर्निङ यस्तो आयो है भन्ने खालको, र प्राइस चार्ट पनि त्यही उसमा राख्दाखेरि अलिकति इन्फर्म हुन सकिन्छ कम्पनीको बारेमा भन्ने मात्रै हो। अब तपाईँहरूलाई मेरो अनुरोध चाहिँ अब यो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला। तपाईँले त्यो पैसा तिर्नुपर्ने रूपमा सब्सक्राइब गर्ने होइन कि मेरो अनुरोध चाहिँ त्यो सब्सक्राइब गर्ने जुन बटन छ त्यसमा जस्ट तपाईँको युट्युब एकाउन्टबाट यसो लाइक गरे जस्तो थिचिदियो भने सब्सक्राइब हुन्छ, पैसा तिर्नुपर्ने, इमेल हाल्नुपर्ने हुँदैन। तपाईँ अब फेसबुकबाट अरू ट्विटरबाट यताबाट जानुभयो भने चाहिँ त्यो इमेल हाल्नु के के हाल्नुपर्ने हुन्छ। तर तपाईँको युट्युब एकाउन्टबाट जाँदाखेरि चाहिँ त्यो केही पनि नराखिकन जस्ट लाइक गरे जस्तै सब्सक्राइबको बटन थिचिदिएर सब्सक्राइब गरिदिनु होला। हस्, म यो ग्लोबल आइएमई बैंकको यो छोटो भिडियोबाट म नारायण सापकोटा बिदा चाहन्छु। अर्को भिडियो लिएर आउनेछु। हस्, नमस्ते।